होटल छ के छ बजार कति छ त्यो मलाई केही आइडिया छैन। तर अब यहाँबाट चाहिँ फेरि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सुरु हुन्छ। बाटो हेर्नुहुन्छ भने सिधा आनन्द छ, कोही रातो बत्ती कोही पहेँलो बत्ती त्यस्तो बत्ती बलिरहन् रोडमा चाहिँ। राँगाले टाँगा बोकेर आयो, बोकेर होइन गुडाएर, राँगाले टाँगा गुडाएर आयो। त्यो गाईबस्तुले हाम्रो भाइ झन्डैले गएको थियो अघि, हल्का रौँ रौँले यो पुलमा यो स्टिकर टाँसेको छ क्या, स्टिकर टाँसे यो बाइकहरूको गाडीहरूको लाइटले गर्दाखेरि रङ लगाए जस्तै देखिँदो रहेछ दामी। गाईबस्तु चाहिँ लास्टै छोडेको यार यतातिर। अत्तरियामा आइसकेपछि पुनः फेरि हाम्रो अगाडिको ड्राइभरवाला भाइलाई आँखामा समस्या भयो भनेर चाहिँ अब भने पहाडको बाटो उकालो घुमाउरो के के हुन्छ हुन्छ। अब बुडर कति टाइम लाग्छ? 9 किलोमिटर। ए हस्, हामी चाहिँ बुडर भन्ने ठाउँ आइपुग्यौँ। डोटी जिल्ला हो र यो भने। हेलो हेलो, नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आराम हुनुहुन्छ? म पनि अहिलेसम्मलाई आरामै छु। मेरो योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, अबको भिडियो पनि सम्भव भएसम्म पुरै हेर्नु होला, भएन भने नि के लाग्छ र मेरो जे हुनु तपाईँकै हुने हो, मेरो त केही पनि हुँदैन।
के बोले भाइ? अब के बोले?
जे होस् केही छैन। म अहिले चाहिँ महेन्द्रनगर कञ्चनपुर जिल्लाको सदरमुकाम पनि हो, सँगसँगै इन्डिया जाने मेन नाका गड्डा चौकी आसपास रहेको ठुलो बजार, सम्भवतः सुदूरपश्चिमको अन्तिम ठुलो बजार पनि हुनसक्छ तराई भेगमा चाहिँ है। अबको यो भिडियो चाहिँ यहीँबाट सुरु हुन्छ र अन्त्य कहाँ हुन्छ चाहिँ म यसै भन्न सक्दिनँ, किनभने हाम्रो टार्गेट मिसन कुनै के के भनेको चाहिँ प्लान अनुसारमा एकदमै चेन्ज भइदियो। हिजोदेखि नै एउटा प्लान गरेको अर्को भयो, आज पनि त्यस्तै भयो। प्लान अनुसार चाहिँ हामीले अझै पनि यहाँबाट अलिकति अगाडिबाट एउटा महादेवको मन्दिर छ भनेर भनेको थियो, त्यहाँ जाने भन्ने प्लान चाहिँ गरेको थियो, तर समय अभावका कारण चाहिँ अब त्यहाँ चाहिँ नजाने भयो, कन्फर्मै भयो। धेरै जसो टाइम चाहिँ हामीले महेन्द्रनगरको के भन्छ दोधारा चाँदनी पुलमा बितायो। त्यहाँ खास त्यति टाइम लाग्ने थिएन होला हामीलाई। हामी झोलुङ्गे पुल मात्रै हेर्ने भन्ने प्लानले गएको थियौँ, तर दोधारा चाँदनी भन्ने गाउँ जानलाई चाहिँ अहिले चाहिँ नयाँ पक्की पुल बनाएको रहेछ महाकाली नदीमा हो, त्यहाँ पुल दामी लाग्यो। अनि त्यतातिर फोटोसोटो खिच्न थाल्यो, ड्रोन सट हान्न थाल्यो, त्यसले गर्दाखेरि अलिकति टाइम लाग्यो।
Congratulations, congratulations, great, successful person.
त्यो भिडियो चाहिँ योभन्दा अगाडिको भिडियो हेर्नुभयो भने देख्नुहुन्छ ड्रोन सट। त्यसपछि त्यतातिर टाइम लागिसकेपछि हाम्रो यताको टाइम चाहिँ अलिकति बढी खर्च भएको भएर म्यानेज गर्न सकेन। हाम्रो स्टार्टिङ डेको प्लान अनुसार चाहिँ आजको दिन हामी मार्तडी पुग्नुपर्ने मान्छे, तर पनि हामी चाहिँ अहिलेसम्म यहीँ महेन्द्रनगरमा हल्लिरहेको छौँ। अब यहाँबाट हिँड्ने भनेको चाहिँ हामी सुरुमा अत्तरिया जान्छौँ, त्यहाँबाट आज सकेसम्म जति माथि हुन्छ त्यति मतलब डडेलधुरातिर उकालो लाग्छौँ। तर कहाँसम्म पुगिन सकिन्छ, कहाँसम्म होटल छ, के छ, बजार कति छ त्यो मलाई केही आइडिया छैन। डडेलधुरा आसपास माथितिर लागिसकेपछि चाहिँ त्यही भएको भएर चाहिँ जे होस् भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म, कहाँ पुगेर इन हुन्छ थाहा छैन। आजको अन्तिम वासस्थान सँगसँगै यो भिडियोको पनि अन्त्य हुन्छ है, त्यो चाहिँ हेर्दै गर्नु होला। तर कहाँबाट के कसरी भन्ने थाहा हुँदैन। अब यहाँबाट चाहिँ फेरि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सुरु हुन्छ। त्यो निकुञ्ज सुरु भइसकेपछि झलारी कि खै कुनै के ठाउँमा हो आसपास त्यस्तै जस्तो लाग्छ। त्यहाँतिर चाहिँ एक ठाउँमा चेक पोइन्ट, यताबाट जाँदाखेरि चाहिँ एउटा चेक पोइन्टमा चाहिँ इन्ट्री गराएर हिँड्नुपर्छ। यो साइड शुक्लाफाटामा चाहिँ बढी स्पिड दौडाउने नदौडाउने भन्ने हुँदो रहेछ। नर्मल जे छ एज it is, तर इन्ट्री चाहिँ गराउनु पर्ने रहेछ। हामी यता महेन्द्रनगर आउने बेलामा त्यही प्रक्रिया गरेका थियौँ, सायद फर्किने बेलामा पनि त्यही गर्ने होला। बेलुकाको समय छ, अँध्यारो अँध्यारो हुन लागिसक्यो। बाटो हेर्नुहुन्छ भने सिधा आनन्द छ, कोही रातो बत्ती कोही पहेँलो बत्ती त्यस्तो बत्ती बलिरहन् रोडमा चाहिँ। दायाँ बायाँ जङ्गल, बिचमा आनन्दको सडक। यो सडकमा केएसके भ्लग यसरी दौडाइरहेको, यसमै छ हजुर आनन्द। यहाँभन्दा नि रमाइलो मजा त के हुन सक्ला र। लु है हजुर, यो चाहिँ झलारी बजार रे। झलारी पनि कञ्चनपुरको राम्रै बजार हो, तर ठुलो बजार देखेको छु मैले है। त्यो बजारको आसपास चाहिँ अहिले बाटो पनि ठुलो बनाएर छ क्या, बजार आसपास मात्र है। बजार पनि वल्लो छेउदेखि पल्लो छेउसम्म राम्रै टु वे बजार राम्रो छ। अब हामी यो झलारीलाई नै बाई बाई गरियो। नमरी बाँचे कालैले साँचे, अर्कोचोटि फेरि आउनेछौँ, तर कहिले भन्ने चाहिँ थाहा हुँदैन। हामी भर नभए मान्छे हो,
कैसा लगा मेरा मजाक?
जुन बेला पनि हिँडिदिन सक्छौँ, जुन बेला पनि आइदिन सक्छौँ। तिमीलाई बाँदर घाँसलाई बाटो छोड्दा छोड्दै पास लाइट बाल्नुपर्छ, आफ्नो बाटो हिँड्दा पनि के गर्छन् यार जनताहरू। हो राँगाले अह क्या मस्तीले आइरहन् यार बाजे त। राँगाले टाँगा, राँगाले टाँगा, राँगाले टाँगा बोकेर आयो, बोकेर होइन गुडाएर, राँगाले टाँगा गुडाएर आयो। अब भनेको रात झमकै पर्यो, झमकै परिसकेपछि हेलमेटको भाइजर कालो छ आफ्नो, हेलमेटको भाइजर निकालौँ बोलेको केही सुनिन्न माइकमा क्यामेरामा, ननिकालौँ भाइजर लगाइसकेपछि आँखा मरेकाटै देख्दैन, गाह्रो छ हो हजुर मलाई नि। जे भए पनि भिडियो बनाउनु चाहिँ छोडिन्न, जे जस्तो हुन्छ हुन्छ। यतातिर फेरि यो सब भुसन सुसन कुनी के के भन्छ त्यो सब बालेर होला, काहीँ केही उदुम छ सबै, त्यो गनाएर पुरै नाकै सास फेर्ने गाह्रो भएको जस्तो हुने हो क्या। किन बाले होला नि यतिखेर बेला न कुबेला हेर हामी आउने नै बेलामा पारेर। यता चाहिँ फेरि रोडतिर पुरै गाईबस्तु नै गाईबस्तु रहेछ क्या यार। त्यो गाईबस्तुले हाम्रो भाइ झन्डैले गएको थियो अघि,
देखा आपने लापरवाही का नतीजा है।
हल्का रौँ रौँले मेरो क्यामेरा अफ भएको बेलामा परेछ मात्र, नत्र यस्तो दामी फुटेज आउँथ्यो, मेरो कन्टेन्ट मिल्थ्यो, क्यामेरा अन रहन्छ क्या। यस्तो रौँ रौँले छलेको बचायो केटोले त्यो स्याप धन्न। बेलुकाको समयमा लास्ट गाह्रो हुन्थ्यो, त्यसको लाइट पनि कम छ क्या छन चाहिँ त्यो बाइकको, त्यही भएको भएर होला केटोले देखेन कि के गरेको नि। यो फेरि हेर्न त्यसका बाजे यो पुलमा यो स्टिकर टाँसेको छ क्या, स्टिकर टाँसेन यो बाइकहरूको गाडीहरूको लाइटले गर्दाखेरि रङ लगाए जस्तै देखिँदो रहेछ दामी यार। कहाँ आइयो त हामी, अत्तरिया बजार आइयो त अब। हो कि हो कि जस्तो चाहिँ लागेछ, हुन पनि सक्छ नहुन पनि सक्छ, केही छैन। ल रोडभरि गाईबस्तु छन् यार। अनि लु हामी चाहिँ अत्तरिया बजार आइएछ है गाइस। अत्तरिया बजार आँखामा किरा छिरो उदुम छ यार, मर्नु भइसक्यो। अब के गर्ने, यो गाईबस्तु चाहिँ लास्टै छोडेको यार यतातिर। अब यो अत्तरिया बजारको मेन चोकबाट चाहिँ पुरै गर्नुहुन्छ भने सिधा गयो भने चाहिँ कर्णाली हुँदै देशको राजधानी काठमाडौँ मिलाएर जानुपर्छ, फेरि सिधै त जाँदैन। यहाँबाट राइट लगाएर गयो भने चाहिँ धनगढी हुँदै इन्डिया, र लेफ्ट लगाएर गयो भने चाहिँ डडेलधुरा हुँदै पहाडी जिल्लाहरू। हामी चाहिँ लेफ्ट हुँदै उकालो लाग्छौँ। उकालो भन्नाले कहाँसम्म त सम्मै होला, त्यसपछि उकालो लाग्ने होला। अब हेरौँ, ठिकै छ, केही छैन, कता कता जाने के गर्ने भन्ने त भइ नै हाल्छ।
त्यसको लागि केही टेन्सन लिनै पर्दैन। हामी खासमा चाहिँ अत्तरिया बस्ने कि नबस्ने भन्ने प्लान थियो। अत्तरिया नबस्ने, बरु माथिसम्म जहाँ जहाँसम्म जान सकिन्छ त्यहीँसम्म सम्भव भएसम्म डडेलधुराको सदरमुकाम, भएन भने त्योभन्दा नजिक जुन बजार छ त्यही बजार आसपाससम्म चाहिँ पुग्ने भन्ने प्लानले चाहिँ अगाडि बढेको। यतिखेरको समय भनेको लगभग कति भयो भन है त, हेरौँ है, 6:30 भएछ। अब 2.5 घन्टा राइड गर्ने प्लान छ। 2.5 घन्टा राइड गर्दाखेरि कहाँ पुगिन्छ थाहा छैन है। 6:30 नै हो, मेरो घडी त्यस्तो हो कि हो रहेछ, 6:30 नै रहेछ। ल अब 2 घन्टा राइड गर्दाखेरि कहाँ पुगिन्छ त्यहीँ पुगेर बस्ने हो। हाम्रो राइड भनेको लगभग अब 8देखि 8:30, ठाउँ भेटेन त्यस्तै पऱ्यो भने 9 बजीसम्म राइड हुन्छ।
ये फंस गया सीएम।
जे होस् यतिखेरसम्म भिडियो हेरिरहनु भएको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब कुनै के के हो के के हो गर्न नबिर्सिनु होला है त। आवाज चाहिँ आएको छ कि छैन? अत्तरियामा आइसकेपछि पुनः फेरि हाम्रो अगाडिको ड्राइभरवाला भाइलाई आँखामा समस्या भयो भनेर चाहिँ जचाउन पर्यो। जचाएर चाहिँ त्यसपछि उसको चस्मा सस्मा छुट्टै बनाउनै टाइम लाग्यो। त्यसले गर्दा अझै हाम्रो लगभग झन् झन्डै आधी घन्टा 45 मिनट यता पनि टाइम लस भयो। अब चाहिँ भनेको हामी डडेलधुरा जिल्लातिर चाहिँ हिँडेको अवस्था हो, तर हिँड्दैमा कहाँसम्म पुगिन्छ भन्ने चाहिँ एक्ज्याक्ट भन्न सकिन्न। हेरौँ, सकेसम्म अगाडिकै यात्रा गर्ने हो, भएन भने यसो कन्डिसन लोकेसन हेर्दाखेरि चाहिँ बुडर भन्ने ठाउँसम्म चाहिँ जान सकिन्छ कि भन्ने आश गरेर अगाडि बढ्यो। बुडर भन्ने ठाउँ चाहिँ डडेलधुरामा हो कि अथवा कैलालीमा पर्छ त्यो चाहिँ यसै भन्न सकिएन।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
जे होस् यात्रा पुनः अगाडि बढ्यो। रात्रिकालीन यात्रा, भाइजर लाएर बाइक चलाउन नसक्ने भइसकेपछि भाइजर खोलेर बाइक चलाउँदैछु। आवाज चाहिँ आएको छ कि छैन थाहा छैन, आएको छ भने छ, छैन भने त्यसै मिलाएर बुझ्नु होला है त। अब चाहिँ हाम्रो तराईको तेर्सो बाटो सकियो, अब भने पहाडको बाटो, उकालो घुमाउरो के के हुन्छ हुन्छ। अब बेलुकाको टाइम छ, अँध्यारो, लाइट यसै त लाइट कम कम हुन्छ। हाम्रो त्यो भाइको फेरि लाइट कम छ, त्यो लाइट देखाउँदै लान परेको छ मैले, हिजो त्यसै नै लिएर आयो। ठिकै छ। अब यो घुमाउरोमा फेरि समस्या चाहिँ बाटो कता छ भन्ने नै त्यति साह्रो कन्फर्म हुँदैन क्या। उता गाडी बेला बेला आइदिरह्यो भने त थाहा हुन्छ, नत्र भने गाह्रो हुन्छ। ठिक छ ठिक छ। ल यात्रा गर्ने भनेको यसै नै हो क्या, रमाइलो गर्दै गर्दै त्यत्तिकै के अरे बिना रिस्क त मजै हुन्न नि। कता हो कता हो बाटो यता रहेछ। ए मैले यसरी टक्क लाइट देखाएको छु, उसले अलि दौडाउँछ, नत्र भने दौडाउन्न फेरि।
फाइनल्ली गाइस
हामी चाहिँ खै सोध्नुपर्छ,
ओ कस्तो चिसो आएको छ यार।
हामी चाहिँ यो उकालो उकालो डाँडो चढिसकेपछि यहाँ चिया खानु पऱ्यो भनेर खोज्दै खोज्दै बल्ल बल्ल यहाँ आएको है। यहाँ चाहिँ पाउँदो रहेछ, यतातिर चिया नै पाइँदो रहेछ, दुध चिया पाइँदै पाइँदो रहेछ।
नेपाल सरकारलाई एउटा खोल्ने भन्नु जति यता गयो त्यति चिया खाँदैन भने क्या, चिया कम हुन्छ क्या।
दुध चिया। यो ठाउँलाई के भन्छ?
कैलाली
कैलाली ठाउँको नाम चाहिँ के हो?
खानडाँडा निङलाडी।
खानदाडी? ए खानडाँडा, खानडाँडा, खानडाँडा,
खानी डाँडा कि खानडाँडा?
खानडाँडा, खानी डाँडा, निन्जाडी।
ए खोला रहेछ नि त, त्यही भएर चिसो आएछ।
तपाईँहरूको घर नै यहीँ हो? ए
नदीतिर पनि छ।
गाउँ भने कता हो?
देउरालीबाट हल्का तल।
कहाँ रे?
देउरालीबाट तल रे जलजला।
जलजला। भाषै बुझ्दैन यार अब त, उहाँहरूको भाषा र हाम्रो भाषा अलि
अलिक गाह्रो गाह्रो यस्तो अलिक बिस्तारै भन्यो भने बुझ्छौँ हामी, अलिक छिटो भने बुझ्दैनौँ के। तपाईँले अलिकति छिटो भन्नुहुन्छ होइन, छिटो भने हामी बुझ्दैनौँ, बिस्तारै भन्छ बुझ्छौँ।
त्यही भएर
तपाईँले ऊ टोपी लगाउनुहुन्छ नि त, त्यही भएर कान टेक्या
पश्चिमेली भाषा र हाम्रो उताको भाषा फरक पर्छ क्या।
अलिकति भाषा फरक पर्छ नि त।
तपाईँहरूको यहाँ पश्चिमेली भाषा आउँछ नि त, अझ सुदूरपश्चिमको प्योर टिपिकल आउँछ। हाम्रोतिर त्यस्तो हुँदैन नि त, हाम्रो भाषै अर्कै टाइपको हुन्छ।
हाम्रो ठाडो भाषा जस्तो हुन्छ।
हामी काठमाडौँबाट।
कुरो यस्तो रे, गाह्रो छ यार। रातिको समय एउटा बाइक अगाडि एउटा बाइक पछाडि सर हिँडै हिँड्दै छ। हामी चाहिँ अहिले सहसपुर भनेको थियो क्या हो जस्तो लागेको थियो, त्यहाँ हामीले छोडेर आएको बजार, त्यो बजारबाट अगाडि लागेको। यतातिरको एउटा के चाहिँ देखेँ भने मैले प्रायः जसो यो रोडको आसपास चाहिँ होटलहरू चाहिँ ठाउँ ठाउँमा होटलहरू पसलहरू ठाउँ ठाउँमा चाहिँ मस्त रहेछ रहन चाहिँ, तर गाउँ चाहिँ रहन्छ यो एरियामा। फेरि गाउँ चाहिँ कतै छैन खासै, तर ठाउँ ठाउँमा टुच्च टुच्च परेको होटलहरू चाहिँ टन्नै रहेछ। होटल पनि अब जस्तो अन्त हो भने त ढिलासम्म नखोल्न हुन्छ नि त, पहाडी बाटो पहाडी इलाका भनेर। तर यहाँ चाहिँ लगभग अहिले 8:30 9 बज्न लाग्यो, यतिखेरसम्म नि लगभग लगभग होटलहरू पसलहरू खोलिरहेकै छ क्या। दौडा छन् केटाहरूले, मोड भए पनि जे भए पनि 40-50 हालेका छन्, उकालो ओह्रालो केही भनेका छैनन्, गुटुङटुङ गुटुङटुङ पारेका छन्। इलाका प्रहरी यो त कैलाली नै रहेछ त। बुडर कति टाइम लाग्छ? 9 किलोमिटर। ए हस् ल हजुर, काठमाडौँ। ए हस्, धन्यवाद सर, धन्यवाद। यो चाहिँ फलटुडे बजार रहेछ है। अब 9 किलोमिटर यात्रा हाम्रो अझै बाँकी। 9 किलोमिटर भनेर त के भयो र, केटाहरूले 10 मिनटमा पुर्याइदिन्छ त्यस्तै पऱ्यो भने। हामी चाहिँ बुडर भन्ने ठाउँ आइपुग्यौँ। यो जिल्ला चाहिँ कुन जिल्ला पर्छ मलाई थाहा भएन है, हेर्नै पर्छ। यो बजार राम्रै छ जस्तो छ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
बुडर डोटी जिल्ला पर्छ यो।
खै छैन जस्तो नि, आउँछ अगाडि बजार छैन क्या हो?
सोध्न पर्ने यहाँ है। अगाडि बजार छैन जस्तो छ। त्यता घर त टन्नै छ त फेरि। लु यसको मेन बजार चाहिँ यता रहेछ है, बुडर बजार रे। डोटी जिल्ला हो र यो भने, डोटी जिल्ला पो हो यो।
त्यही त होला नि।
ल गाइज फाइनली हामी चाहिँ यो चाहिँ खास डोटी जिल्ला रहेछ, डोटी जिल्लाको बुडर भन्ने ठाउँ रहेछ है। यहाँ चाहिँ आइयो। अब हामी यही होटलमा बस्ने भयो, तर रुम यो माथिको बस्ने कि अर्को बस्ने भने कन्फर्मै भएन, तर माथि नै बस्नुपर्छ। यो हेर्नुहुन्छ भने बुडर बजार भन्ने यही रहेछ। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गर्न नबिर्सिनु होला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।